मेरो देशै एमाले, म त यसै एमाले।
हामीलाई वृद्ध भत्ताको व्यवस्था गरेको हुनाले एमालेमा नै भोट दिउँ। हामी समृद्ध नेपाल, सुखी नेपाल बनाउँ।
दुखी दरिद्री महिला देशको लागि राम्रो गर्ने पार्टी एमाले, त्यसैले म पनि अहिले एमालेलाई भोट दिन्छु।
युवा, वृद्ध, असहाय, अपाङ्ग जति जस्ता पार्टीलाई पनि नेकपा एमाले हेरेको छ र भत्ताहरूको व्यवस्था पनि गरिरहेको छ। हाम्रो भोट एमालेलाई जानेछ।
विदेशीले इसारामा अरू नचाहिरह्यो, हाम्रो पार्टी छ र यहाँ देश बचाइरह्यो।
पूर्व पश्चिम उत्तर दक्षिण देशमा बाहर आउँछ, देशमा बाहर आउँछ। वनपाखामा न्याउलीले नि एमाले गीत गाउँछ,
देश एमाले।
नेकपा एमाले जनताको पार्टी हो। दुखी पीडितहरूलाई राहत दिने, वृद्ध भत्ता दिने, बालकलाई पोषण दिने पार्टी हो र यस गाउँ टोल र यस वडालाई समृद्ध बनाउनको लागि, यहाँ विकास गर्नको लागि आउने यस वैशाख 30 गतेको निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेका उम्मेद्वारहरूलाई विजय गराउनुहोस्।
नमस्कार, मै जुना देवी थारू होलु। मोर सन्देश का बा थारू दिदी बहिनी दाजु भाइन कि मुहिन एमाले पार्टी महिला सदस्य में उठैल बा। कृपा कैके थारू दिदी बहिनी दाजु भाइ बुवा आमा मुहिन भोट दैके एमाले में सूर्य में भोट दैके मुहिन ढेर मत से विजय बनाए। यहोर होर अलमल होइबो तबो मोर संदेश सुन के एक ठो थारू हैसियतले भए पनि कुल मोर टीम के हैं भोट दैके जिताए। मैं थारू भर नहीं होके कुल महिलन के मैं काम करम।
गरिब, सर्वहारा, सुकुम्बासी र पछाडि परेका पिछाडिएका सीमान्तकृत वर्गको नेतृत्व गर्ने पार्टी हो, जसले गर्दा सुकुम्बासी सर्वहाराका पूर्जा पनि आइरहेका छन्, आएका पनि छन् र अब आउने दिनमा पनि आउनेछन्। र यसले एउटा दलित मात्रै नभएर समग्र यो देशमा रहेका आधा आकाश ओगटेका महिलाहरूको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी हो। दलितको मात्रै नेतृत्व होइन, अन्य समग्र महिला तथा बालबालिकाहरूको नेतृत्वको विकास गर्नका लागि, उहाँहरूको नेतृत्व क्षमताको विकास गर्नका लागि म यो ठाउँमा गएकी छु। जितेर विजयी गराउनुहोस् र भोलि तपाईँको घर घरमा आएर पछाडि परेका अथवा दबिएका, च्यापिएका, हिंसामा परेका महिलाहरूको यस्तो मैले न्यायपूर्ण उचित न्याय गराउने ठाउँमा लैजानेछु। मेरा प्यारा कमरेडहरूले मलाई अत्याधिक भोट दिएर मलाई विजयी बनाएर माथि पठाउनु नै छ।
हाम्रो वडालाई समृद्ध वडा घोषणा गर्नको लागि हरेक किसिमका विकासका योजनाहरू हामीले पूर्ण रूपमा पालना गरी 30 गते हुने चुनावलाई सम्पूर्ण वडावासीहरूले 7 सूर्यमा भोट दिई सम्पूर्ण हाम्रा यस सूर्य ध्वजावाहक उम्मेद्वारलाई विजय बनाउनुहुनेछ भन्ने मैले आशा गरेको छु।
नमस्कार, म नेकपा एमालेको तर्फबाट बाणगंगा नगरपालिका वडा नम्बर 8 वडा अध्यक्षको उम्मेद्वार बाबुराम अर्याल। यहाँ हाम्रो बाणगंगा नगरपालिकाको सबैभन्दा ठुलो र सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा बाणगंगा नगरपालिका वडा नम्बर 8 अत्यन्तै सुन्दर बाणगंगा नदी र कोइली नदीले घेरेको वडामध्ये पर्दछ। विभिन्न धार्मिक स्थलहरू, विद्यालय, त्यसैगरी खेलकुदका क्षेत्रमा विभिन्न खेल मैदानहरू। यहाँ चाहिँ हाम्रो मुख्य समस्याको रूपमा रहेको छाडा पशु चौपाललाई व्यवस्थापन गर्नुपर्ने र फोहोर व्यवस्थापन गर्नुपर्ने, शिक्षालाई प्रविधि मैत्री तरिकाले अगाडि बढाउनु पर्ने र यो अत्यन्तै उर्वर भूमि रहेको यो कृषिको क्षेत्रमा उर्वर भूमि रहेको स्थानमा चाहिँ कृषिलाई आधुनिकीकरणतर्फ लगेर एकीकृत रूपमा यो वडालाई विकास गर्नको लागि नेकपा एमालेको तर्फबाट यो नगरमा उम्मेद्वार हुनुभएका सम्पूर्ण मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूलाई तपाईँहरूले विश्वास गरेर सूर्यमा मत दिएर यही 2079 वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा विजय गराउनुहुनेछ भन्ने सविनय अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर बाबा हजुर आमा एमालेकै भरमा, जनतालाई दुःख पर्दा नेता पुग्छन् घरमा।